म टाढो लाग्यो ल, टाढो लाग्यो।
म जान्छु त अन्त। नमस्कार, नमस्ते सबैजनालाई फेरि स्वागत छ गाउँको सेरोफेरो युट्युब च्यानलमा। एकछिनै मानिस एकदमै स्पेसल आज चाहिँ म खास आज ब्लग गर्ने मुडमा थिएँ, मुडमा होइन मतलब ब्लग गर्नु थिएन भन्ने सोचेको थिएँ, तर अझ अलिकति देखिहालेँ क्या। तपाईँहरूलाई पनि एउटा ब्रेकिङ देखाउँछु के आएछ हाम्रो गाउँमा भनेर चाहिँ। गाउँमा होइन, अब ढ्यान्टाडा पछाडि साईचरण आएको छ, तपाईँहरूलाई देखाउँछु एकपल्ट। यो मेरो फ्रन्ट क्यामेरा हो, ब्याक क्यामेराबाट देखाउँदैछु है तपाईँलाई। साईचरण आइसकेको छ गाडी हो, एकदम न्यू लुक, नयाँ लुकमा गाडीको अहिले सबै कुरो नयाँ छ, गाडीको बडीदेखि लिएर हो। तर भानिज ड्राइभर उही हो, सेम भानिज चाहिँ छ ड्राइभर। गाडीको नयाँ लुक आएको छ हो, तपाईँहरूलाई पनि देखाउँ भनेर आएको हो। स्पेसल्ली एउटा कुरो के छ भने तपाईँलाई म भनिदिन्छु, स्पेसल्ली के छ भन्दा गाडीको चाहिँ भानिजसँग कुरामा नि म कुरा पनि गर्छु, किनभने टाइमिङहरू अलिक चेन्जेस भयो, ठाउँहरू चेन्जेस भयो हो। कुन टाइमिङमा जान्छ भानिजले भन्छ हो। तपाईँहरूलाई पनि सुनाउँछु, तपाईँहरूलाई नि यो कुराले चाहिँ अवश्य राम्रो हुन्छ होला हो, किनभने त तपाईँहरूलाई पनि फाइदा गर्छ हो, मलाई पनि फाइदा गर्छ। कसैलाई थाहा छैन यो कुरा के हो। भानिजले नयाँ गाडीको सुरुवात गरिसकेको छ हो। भानिजसँग बात गर्नेछौँ, भानिजले नै भन्छ के हो खास गाडीको चाहिँ नयाँ लुक परिवर्तन हुनु भनेको छ। ल हेर्दै गर्नुहोस् भिडियो तपाईँहरूले चाहिँ। ल हामी हिँडे एकछिन, नयाँ गाडीमा अर्कै महसुस हुँदो रहेछ भानिज। गाडीमा छौँ भानिज र म अगाडि भानिज कुदाइरहेछ हो। भानिज अलिकति सानो भनिदिउ न खास चाहिँ अब
हजुर के भन्नु अब, आजदेखि गाडी चलाएको फर्स्टको दिन लो त लागेको जस्तो होइन, खाली गाडी आउनु परेको।
थाहा भएन नि त टाइमिङ मान्छेलाई त
मान्छेले गाडी नचिनेर हो कि के हो, मान्छे थिएन आजले।
हो र। विशेष गरी चाहिँ अब नयाँ गाडी आयो होइन, बडी सडी मजा।
नयाँ गाडी सँगसँगै नयाँ टाइम पनि सेट हुँदैछ।
कहिलेदेखि चाहिँ यो खास?
भोलि सिन्डिकेटले बोलाएको छ मिटिङको लागि। सक्दो सोमबारदेखि चाहिँ सुरु गर्नेछौँ।
सोमबारदेखि।
सोमबारदेखि तपाईँको त्यही टाइममा 8 बजेको टाइममा दलगाउँबाट सिलगढी पुग्ने छ मेरोबाट चाहिँ।
सुन्नुभयो होला तपाईँ
तर अब सिन्डिकेटले कहिले दिन पुरा भन्छ त्यो चाहिँ अब भोलि डिसिजन लिन्छ। म चाहिँ
मोटामोटी होइन उहाँहरूकोबाट अब होइन मानिसको त्यो चाहिँ एउटा राखेको समय र बार होइन, सोमबारदेखि चाहिँ साईचरण दलगाउँदेखि सिलगढी जाँदैछ हो। कसैलाई थाहा छैन होला सायद हो। यदि कसैलाई होइन ढिलो जानु हुन्छ नि त, छिटो जाने त साइदीप छँदैछ,
छिटो जाने साइड छँदैछ,
साइदीप पनि जानु सक्नुहुन्छ, साइदीप पनि छ हाम्रो गाडी हुनुपर्छ नि त, छिटो जाने पनि हुनुपर्छ, ढिलो जाने पनि हुनुपर्छ है। छिटो जाने साइदीप छँदैछ, अलिकति कसै ढिलो छुटिन्छ होइन, अलिकति लेट काम छ भन्यो भने चाहिँ साईचरण तपाईँको सेवामा तत्पर छ कि के कसो भन्नु, साईचरण छ हो।
सही हो।
भानिजको नम्बर म डिस्क्रिप्सनमा पनि दिन्छु, सोझै भानिजसँग कन्ट्याक्ट गरेर होइन भानिज कि के भन्छौ, भानिजसँग कन्ट्याक्ट गरेर होइन गाडीको के कसो हो, टाइमिङहरू हो, कहिलेदेखि रहेछ, सुविधा तपाईँहरूको सेवाको लागि के भन्छ भानिज, यो सेवा त हो।
हजुर ठिकै हो, ठिकै हो, सेवै हो।
हाम्रो भानिज चाहिँ एकदम रमाइलो छ मान्छे। ल भानिज एउटा दबाई किन्नुपर्ने छ।
हुन्छ
ल भिडियो हेर्दै गर्नुहोस्, भिडियोमा नयाँ हुनुहुन्छ भने नबिर्सिनुहोस्, थाहै होला तपाईँहरूले के गर्नुपर्छ है। भिडियो हेर्दै गर्नुहोस् है। गाडी पाल्नु सजिलो छैन है भानिज, कति खर्च गरायो अरे
2 लाख प्लस भयो होला हौ। हेर्दा त
मोटा त्यति चाहिँ भयो बडी मात्रै।
बडीको मात्रै काम भयो, इन्जिन त राम्रै थियो, त्यस्तो इन्जिन धुनु परेन। इन्जिन भन्दा नि अब रनिङ मात्रै भयो, अब मोबिल सबिल ग्यारेल स्यारेल पेजिङ सेजिङ सबै भयो, गाडी कम्प्लिट छ अहिले, रेडी टनाटन छ इन्जिन।
गाडी रेडी भयो। ल फिलहाल हामी जाँदैछौँ अहिले चाल्सातर्फ। विशेष गरी चाहिँ होइन अब भानिज चाहिँ अघि नै भने जस्तै भानिजकोबाट चाहिँ अब मन्डेदेखि चाहिँ Siliguri line start, Saicharan Dalgaun to Siliguri कहाँ राख्छ भानिज भयो भने
रामकृष्ण हस्पिटलको छेउमा तपाईँको त्यहाँबाट चाहिँ विधान मार्केट हिँडेर 2 मिनटमा पुग्छ।
बिच थाहा भयो मलाई, रामकृष्ण हस्पिटल पानी
जहाँनिर अहिले सजिलो तपाईँलाई सजिलो मङ्पु स्ट्यान्ड कहाँ छ भने सोध्यो भने तपाईँ
त्यो पानी ट्याङ्की मोडदेखि सिधै ओह्रालो गयो भने भेट्छ तपाईँहरूले। पानी ट्याङ्की सिधा गयो अब गाउँबाट स्पेसली अब गाउँकोलाई त भन्नु पऱ्यो,
प्रायः जाने मार्केटै हो, मार्केटबाट त्यहीँनिर हो, 2 मिनटको।
दलगाउँ गरिवास रङ्गुहरूले चाहिँ अब सुनेको छैन भने चाहिँ अब सुन्नुहोस्, नयाँ गाडी साईचरण आइसकेको छ, फिल्डमा झरिसकेको छ साईचरण।
ए सिलगढीबाट सबभन्दा ढिलो तपाईँको 3 बजी हिँड्छ।
अब कति सिलगढीबाट है, सिलगढीबाट 3 बजी जाँदाखेरि बिहान 8 बजी समय। डिस्क्रिप्सनमा नम्बर पनि छ, सोझै कन्ट्याक्ट गर्नु सक्नुहुनेछ हाम्रो भानिजलाई। भानिज विशेष गरी के भन्न चाहन्छु भने है, अब गाडी पनि आएको छ नयाँ सबैलाई, अब विशेष गरी गाउँकोहरूलाई, दलगाउँ गैरीबास आफ्नो भेगको जसले चाहिँ गाडीको सर्भिस पाउँछ उहाँहरूको लागि एउटा होइन। अबदेखि चाहिँ दलगाउँबाट बिहान 8 बजीदेखि सिलगढी जाने गाडी साईचरण पनि सर्भिसमा छ। सिलगढीबाट बेलुका 3 बजे फर्किनेछ। गाडी कहाँ राख्छ भने तल मम्पू स्ट्यान्ड जाने रामकृष्ण हस्पिटल छ, त्यसको साइडमा मम्पू स्ट्यान्ड छ, त्यहाँनिर गाडी राखेको हुन्छ हो। डिस्क्रिप्सनमा नम्बर दिएको हुन्छु मैले, तपाईँले त्यहाँबाट पनि कन्ट्याक्ट गर्नुहोस् है। चालकज्यू वहीँ हुनुहुन्छ, भाइलाई भानिजो हाम्रो है, भानिजोसँग कन्ट्याक्ट गरेर तपाईँहरूले के कसो हो होइन जानकारी लिएर आफ्नो यात्रा शुभ बनाउन सक्नुहुनेछ हो। यही अब होइन सबैजना मिलेर काम गर्नुपर्छ नि त है। अब कसैलाई छिटो जाने हुन्छ, छिटो जाने त छिटो गाडीमा जानु पऱ्यो नि त, कसैलाई ढिलो जाने हुन्छ, ढिलो जाने ढिलो गाडीमा जान्छ है। आफ्नो आफ्नो सुविधा अनुसारले काम गरौँ है। कसैलाई अब चोटपटाएको नै होइन, कसैलाई अब होइन ऊ डुबोस् भनेर यो काम पनि गरेको होइन उहाँले नै। सबैले आफ्नो आफ्नो तरिकाले गऱ्यो भने भइहाल्यो, उसको पनि काम हुनेछ, हाम्रो पनि काम हुनेछ। मेन स्पेसली त अब साधारण हामी जनताले चाहिँ अब एउटा यसको बेनिफिट चाहिँ पाउनु पऱ्यो नि मेन कुरो होइन। यो बेनिफिट अब यसको हामीले लिनु सक्नु पऱ्यो होइन। सेन्टिमेन्टमा हिँड्नु हुँदैन हामी होइन। कतिवटा कुरोहरू सेन्टिमेन्टले गर्दा अलिक अप्ठ्यारो हुन्छ, हुनुपर्छ त्यो सेन्टिमेन्ट, तर कतिवटा कुरोमा चाहिँ राख्नुपर्छ, तर हरेक कुरामा सेन्टिमेन्ट लिएर चाहिँ अब काम हुँदैन हो। अब भन्नुको अर्थ चाहिँ के हो भन्दा अब ठिकै छ, सबैको यहाँ मन दुखाएको होइन है यो। अब कसैले अब के सोच्ला है, हाम्रो गाडी होइन, हाम्रो हुँदा हुँदा अर्को गाडी ल्यायो भन्ला कसैले होइन, त्यस्तो नसोच्नुहोस् है। अब हाम्रै तपाईँ हामी त हो दाजुभाइ एउटा गाउँको है, एकजनाले गर्दा होइन अब तपाईँको उयो गर्छ भन्ने होइन, तपाईँको समय छ, तपाईँले आफ्नै प्रकारले त्यो समयलाई मेन्टेन गर्नु सक्नुहुनेछ हो। र यो गाडी छ, यसले आफ्नै प्रकारले मेन्टेन गर्न सक्नुहुनेछ। हामीलाई छिटो जानु छ, हामी छिटो गाडीमा जानेछौँ, हामीलाई ढिलो आउनु छ हामी ढिलो गाडीमा नि आउनेछ, सुविधा छ। स्पेसली सुविधा हुनु पऱ्यो है, सबैलाई सुविधा छ भने सबै कुरा मिलिहाल्छ। ल तपाईँहरूलाई डिटेल पनि दिएँ है। र आजको ब्लग सिम्पल त्यो केही सोचेको थिएन मैले आज गर्छु भनेर, तर नयाँ गाडी हो है बनाएर ल्याएको रहेछ र सो ब्लगमा हजुरहरूलाई पनि जानकारी दिनु पऱ्यो भनेर सो सानोबडे ब्लग सानोबडे भिडियो एउटा ऱ्यान्डमली राखेको छु है। तपाईँहरूलाई तपाईँकै यात्रा सजिलो होस् भनेर मैले एउटा एज अ सोसियल्ली पनि कतिवटा काम पनि गर्दैछु यसमा ब्लगमा। र ब्लग मन पराउनुहुन्छ भने, भिडियोलाई मन पराउनुहुन्छ भने please do like, comment, share, subscribe गर्नु नबिर्सिनुहोस् है। तपाईँको च्यानल हो, तपाईँले माया दिएर यहाँसम्म पुर्याउनु भएछ, अब अझै माया दिएर दिँदै जानुहोस्, दिएर मात्रै होइन अझै दिँदै जानुहोस्, सहयोग गर्दै जानुहोस् है। अवश्य हजुरहरूको लागि अझै राम्रो राम्रो कन्टेन्ट लिएर आउने अझै तत्परमा सधैँ रहनेछु। Till then stay safe, take care. बिदा चाहन्छु है। आफ्नो वरिपरि सरसफाइ राख्नु नछुटाउनु होला। अन्तमा बब्बाल रहनु नबिर्सनु है।